डाटै सक्यो।
हाल्नु पर्यो नि, हालेपछि एकछिन आइहाल्छ नि।
पैसा हुनु पर्यो नि हाल्नलाई।
ए बुढी, त्यो सरिताले भनेको केटी एकचोटि हेर्न जाने पो हो कि?
आ जाँतोलाई नभए हातलाई खसखस।
जाँतोलाई नभए पनि भातलाई नभए पनि कुरा त अगाडि बढाउनु परिहाल्यो नि। हेर न घरको अवस्था,
त्यही अवस्था हेरेर त भनेको नि।
हातोलाई भए नि खसखस हुन परिगयो नि घरको अवस्थाले गर्दा।
हजुर जेसुकै गर्छ, जहाँ जहाँ जानुपर्छ गइसक्यो त सरितालाई भेटेँ नि, सुनितालाई भेटेँ।
बुवा नेटको पैसा तिर्दिनु न, प्याक तान्दा तान्दा हैरान भइसक्यो क्या बुवा, प्लिज।
प्याक तानेर नि नेट बढ्छ त नानी, प्याक तान्यो भने त फेरि अर्को प्याक थप्नुपर्छ।
बुवा, कलेजमा सबै साथीहरूले चाहिँ नि फिस तिरिसके, मेरो मात्रै बाँकी छ, मेरो पनि तिर्दिनु न।
ल ल विचार गरौँला। ल यो पार्वती भाउजूसँग अलिकति पैसा मागौँला भने आफै नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेका रहेछन्, के पैसा दिलिन्। यसो अलिकति पैसा मागेर छोराको फिस, इन्टरनेटको पैसा मिलाएर तिरौँला भने यसले दिलिन् जस्ती छैन। हो माग्दिनँ, अन्त कतै खोजौँला, जान्छु।
अरूको आलु उम्रिने बेला भइसक्यो, हाम्रो उठाउन लोला हाल्नलाई बेर भइसक्यो। अब
अब बिस्तारै गर्ने नि, बेला छँदैछ नि, बेला घड्किया छैन।
भनेर के गर्नु?
कसैको अगाडि कसैको पछाडि झन् छिमले हुन्छ, भाउ पनि आउँछ।
ल ल होइन रमेश, के एकोहोरो भएर हेरे कहिले हामीले काम नगरे जस्तो गरेर?
हे जीवन दाई, कस्तो मिलेर काम गरे भनेको आफ्नो राधा त।
के आफ्नो राधा त भन्नुहुन्छ, आफ्नो राधासँग त मिलेर काम गर्न सिक्न पर्यो नि। त्यही राधाले कमाएर यसो अलिअलि जम्मा गरेको पनि खाएर हिँड्नुहुन्छ। राधालाई यसो फकाएर मिलेर काम गरे त नहुने के छ र? आफ्नै गल्तीले गरेर हो नि राधा त्यस्ती भयो कि त।
ओहो, यहाँ पैसाको कुरा गऱ्यो भने त उल्टो लप्पु खुवाउँछिन् जस्तो छ यो सरिता भाउजूले। यिनीहरूलाई भन्नु पनि बेकार होला जस्तो छ। लाखको वचन खेर जान्छ, बेकार के भनेर वचन खेर फाल्नु हो।
होइन रमेश, किन एकोहोरो भएको? झोक्राएको झोक्रै छस्, के भन्न आएको भन्न।
त्यही त भन न, के आले टाले गरेर टोलाएर बसे।
के भन्नु खै, तपाईँहरू यस्तो दुःख गर्नुहुन्छ, छोराहरूले छोडेर गइहाले।
होइन तँलाई आज के भएको छ? जतिखेर नि टोलाको टोलै गर्छस्, भन्न के भएको छ भन्।
अब एउटा आइडिया लगाउनु पर्यो। यिनीहरू काम गरेर थाकिरहेका छन्। यिनीहरूको अर्को छोरालाई अस्ति सुनारको पसलमा भेटेलाई बोलाइदिन्छु भन्नु पर्यो, अनि मक्ख परिहाल्छन् नि।
होइन रमेश, कति टोलाको आज के भएको छ तँलाई भन्न।
होइन दाइ, तपाईँहरू यस्तो दुःख गर्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ, छोराहरूले छोडेर गए पनि जेठो छोरालाई बोलाएर ल्याइदिउँ त म।
आउला र त्यो आउँदैन जस्तो लाग्यो मलाई।
ए दाइ, त्यसको तपाईँ चिन्तै नगर्नुहोस् न, म फकाएर ल्याइहाल्छु नि।
होइन के भन्नुभयो त्यो आउला त भने त्यो स्वास्नीको घोडा कसरी ल्याउनुहुन्छ त? त्यो स्वास्नीको कुरा सुनेर मलाई नजाति गराएर।
आउँछ भाउजू आउँछ, अहिले जग्गाको काम केही मिलेको छैन, फ्याट फ्याट परेर कोठा भाडा सुद्धा तिर्न नसकेर श्रीमतीको नौगेडी ल्याएको थियो बाणा कहाँ बेच्नलाई। नरे होइन भने सुन किन्न लागेको छ क्यारे? ओहो नरे, सुन किन्न लागेको हो कि क्या हो? पैसा टन्नै कमाएछस्।
होइन रमेश, कहाँबाट आइस आज?
यसो जाँदै थिएँ तँलाई यहाँ देखेँ अनि यसो भेटौँ भनेर नि। सुन जोड्न लागेस् क्या?
के सुन्दैन नि, ल बचपनको साथी हो के अरे, तँलाई थाहा छँदैछ नि। के गर्नु, सबले भाडा माग्यो है, मागेपछि अब भाडा छैन। अब पहिला पहिला त अग्रिम पैसा दिन्थेँ मैले घरपेटीको, अहिले छैन, त्यही भएर मागे मागे गरेर नि स्वास्नीको नौगेडी ल्याएर पैसा लाउन लागेको नि घर भाडा तिर्नलाई।
त त्यत्रो पैसा कमाउने मान्छे पहिला, अहिले कसरी यस्तो भइस् त? आफ्नो घरमा बस्नु पर्यो नि त, त्यत्रो घर खाली छ। म भनिदिउँ तेरो बाउलाई? ल त यो कारोबार मिलाएर आइज नि त, म बाहिर बस्दै गर्छु, चिया खाउँला, भेट पनि नभएको धेरै भयो है त, म लागेँ।
हेर त बुढी, अब यहाँ यत्रो घर खाली छ, त्यो स्वास्नीको गहना बेची बेची घर भाडा तिरेर बस्न पर्ने, कस्तो बुद्धि नभएको रहेछ।
त्यो हाम्रो बुद्धिमा लाग्यो भए त सुख पाइहाल्थ्यो नि, स्वास्नीको बुद्धिमा लागेर पो अहिले त्यस्तो दुःख पायो त। ल बाबु, जसरी भए पनि तपाईँले फकाएर ल्याइदिनुहोस् है, एकछिन पर्खनुहोस् है, म गएँ।
हुन्छ भाउजू हुन्छ।
छोराको कुरा गरे किन एकछिन है भनेर गएँ, के गर्न गयो। अनि रमेश, तिमीले कसरी भेट्या, के के कुरा गर्थ्यौ, जान्ने जस्तो कुरा गर्थ्यौ?
मैले अलिअलि कुरा सम्झाएँ, ठिकै छ नि त भन्ने कुरा गर्थ्यो। अब भाउजूलाई त किन भन्नु भनेर मैले दाइलाई मात्र भने।
ए के अरे त्यो मेरो कान्छो छोरो गएको नि त्यसले थाहा पाएछ कि क्या?
खोइ त्यो त केही पनि कुरा गरेन दाइ।
हाम्रो स्वास्नी खुसी भएर छोरो आउँछ भनेर के गर्नु गयो कि हो? ल
यही बुहारीको सम्धिनी भेटको सारी हो, के गर्छ त, राधाले लगाइदिन्छ मजाले, दिन्छु। रमेश बाबु किन टोलाइरहनु भएको आज? अनि बुढाले 500 दिनुभयो भनेर यतिले टाढे भनेर हो कि क्या हो? यी राधालाई साडी पनि ल्याइदिएको छु एउटा नयाँ साडी, अनि 1000 रुपियाँ थपिदिन्छु नि म। ल लाउनुहोस् लाउनुहोस् बाबु, लाउनुहोस्, अप्ठ्यारो नमानिकन।
ल सम रमेश,
ल तपाईँले त्यति काम गरिदिनुहुन्छ भनेर कति खुसी छु नि म त।
ल ल त है रमेश, यो काम पक्का गर, पुगेन भने त्यो छोरो घर आयो भने तिमीलाई फेरि थपिदिउँला, जाँड चाहिँ नखाऊ है।
ल बाबु ल, आउँदै गर्नुहोस् है।
खान्न दाइ,
ल ल ल ल ल
हस् म अहिले लाग्छु है त।
ल बाबु ल ल, त्यो काम चाहिँ मैले भरै परेँ नि बाबु,
जाऊ ल
हस् हस्।
ल
कस्तो आनन्द आयो।
ल ल ल। अब यो छोरो आयो भने त्यसको ओछ्यान सोछ्यान मिलाउनु पर्छ बुढी। अब यो काम चाहिँ नि त्यो बुहारी आइहाल्छ, त्यसलाई नि बोकौँला, तिमीलाई नि आनन्द। ल यो छोडिदिउँ होइन।
हो ल यो छोडिदिउँ, अब यो कोदाल सोदाल ल त्यहाँ खानासाना नि खाउँ, अनि काम घरको सुगर सफाइ नि गर्न पर्यो, त्यसैले गर्छु।
ल फेरि बुहारीले यस्तो उस्तो म नभए त कति नै घर सफा बनाउँছি भन्थे, कस्ता रहेछ भन्थे फेरि। ल।
ओ रमेश, क्या हो आज त पानी पर्छ कि क्या हो?
के भन्छ यो बादल सादल छैन, कहाँबाट पानी आउँछ?
नरिसान रमेश, ए सधैँ अब हल्लिएर हिँडेको थिइस्, अब आज सधैँ हिँडेको छस्, त्यही भएर नि त।
सधैँ झल्लेर हिँड्नलाई म ट्वाके हो र? मेरो घर परिवार छैन र? यी श्रीमतीलाई सारी लिएर आएको देखिनस्? यी देखिस्?
होइन ए रमेश, तैँले यो किनेर ल्याएको हो त?
मैले किनेर ल्याउँ कि मागेर ल्याउँ कि चोरेर ल्याउँ कि कसैले गिफ्ट दिउन् कि होइन, तँलाई के मतलब ए? छोट, यस्ता छ के कुरो हो?
ए नरे, कता गएर आएको? त्यो रमेशले त झोला सोला बोकेर हिँडेको छ त, त्यो जाँडखान छोड्यो कि क्या हो?
होइन महादेव दाइ, तपाईँले कहाँ भेट्नुभयो रमेशलाई?
ती माथि भेटेको नि मैले, सधैँ खाने मान्छे आज त नखाइकन झोला बोकेर पो आइरहेछ त।
ए हो र, पैसा भएन होला नि, त्यसमा नखाइ आयो होला नि।
ल पैसा नभएदेखि झोला बोकेर आइरहेछ, झोलाभित्र साडी पनि ल्याइरहेछ, अब त खान छोडेछ क्या रे?
महादेव दाइ जाउँ न हामी पनि खानलाई।
होइन आज मसँग पैसै छैन बाबु, अनि कसरी खाने?
ए जाउँ न, म तिरिहाल्छु नि, जाउँ।
छ र पैसा?
छ ल जाउँ।
छोरी पनि खुसी, छोरो पनि खुसी हुने भयो। छोरी नेटको पैसा तिर्न पर्यो भन्थे, छोराको नि कलेजको फिस तिर्न पर्यो भन्थ्यो। बुढीलाई नि सारी भइहाल्यो। धन्न बेलैमा बुद्धि पुऱ्याइछु।
आमा।
नानी त कहाँ गएर आएकी नि?
साथीकोमा गएर आएको।
ए
अनि बुवा खै त?
खै तेरो बाउ कहाँ कहाँ गएको हो, फेरि भरे नि खाएर आउने होला। खाएर आयो भनेदेखि त घरमै पस्न दिन्न।
भन्ने मात्रै त हो नि, तपाईँ कन्ना पछाडि मात्रै कुरा गर्नुहुन्छ, जब बुवा आएपछि त चुपचाप।
हेर्न आज म के गर्छु।
हेरौँला म पनि। आमा, किन होला हाम्रो बुवाले सधैँ रक्सी खाएको? हजुरलाई त केही थाहा होला नि।
थाहा भइदिए भएदेखि म भनिहाल्थेँ नि। थाहा छैन अब के गरे, किन खाए किन खाए।
गाउँभरि जडिया हो भनेर चिन्न थालिसक्यो।
नखानु भने त हो नि। आज चाहिँ दैलो थुनेर अनि के गर्नुपर्छ म गर्छु। हेर्न छोरी, उनी सरेका साथीहरू व्यापार बिजनेस कति काम गर्छन्, विदेश गएका छन्, पसल व्यापार गरेका छन्, उनीलाई पिर पर्दो होला नि, त्यही भएर खाएका हुन् कि। उनले गरेको कामले 6 महिनासम्म खान त पुग्दैन, तिमीहरूलाई पढाउनु पर्यो, तिम्रो दाइलाई पढाउनु पर्यो, त्यही भएर टेन्सनले खानु भएको हो कि के गर्ने त। अब सम्झाउँदा नि सम्झिनुहुन्न।
त्यसो भनेर कहाँ भएर आमा, बढेकी छोरी घरमा छ, पिर परो भन्दैमा रक्सी नै खानुपर्छ भन्ने छ र? हेर्नु त आमा, आज त बुवा हातमा झोला सोला पनि लिएर आउनु भएको छ त।
हेर हेर, जड्याले आज पनि खाएर आएको छ, कति खाएको होला। हेर गाउँ समाजको अगाडि मलाई मुख देखाउनै नहुने गरी बेइज्जत गर्न खोजेको छ।
के भनिस्?
चुप लागेर हिँड्नुहोस्।
तपाईँले भनेको सुने क्या हो?
हो नि त, यसरी सधैँ यसरी आइदिएदेखि त सुनमा सुगन्धै हुन्थ्यो नि। कतै मैले सपना त देखेको होइन।
आथा
के सपना के विपना। लाउ राधा, ए तिमीलाई सामान ल्याइदिएको छु, ल्याउ न ल्याउ, समात न लाउ।
बुढा यो कहाँबाट?
जहाँबाट ल्याए नि जसरी ल्याए पनि लाउ न लाउ। यत्रो वर्ष हालिदिन सकेको थिइनँ, अब लाउ। छोरी तिमीलाई पनि नेटको पैसा तिर्नु पऱ्यो भने होइन?
हो नि बुवा।
ल लाउ।
ल म त गएँ नेटको पैसा दिन। आमा बुवा बाई।
बुवा मेरो पनि कलेजको पैसा तिर्नु थियो।
ल ल तँलाई पनि ल्याइदिएको छ। ल
भोलि त शनिबार, म पर्सि तिर्छु अब।
ए पर्सि तिर्ने भए ले, पर्सि नै दिउँला।
दिइसके पैसा जाँड खाएर सिद्धाउनलाई म तिरिहाल्छु नि।
के भन्छ यो?
हो हो, म आफै गएर तिरिहाल्छु नि, पहिला नि म आफै तिरेर आइरहेको त हो नि। ल म तिर्छु।
ल ल तिर्ने जा।
हस्।
बुढा यो कसरी आज नखाइकन आउनु भयो रहेछ? यसै गरी सधैँभरि नखाइकन आए पनि हुन्थ्यो नि।
तिमीहरू आइमाईको जातै यस्तो हो, खाएर आए पनि कचकच गर्छौ, नखाइकन आयो भने नि प्रश्न सोध्छौ।
यो कसरी त?
लोग्ने मान्छेको व्यवहार लोग्ने मान्छेसँग हुन्छ, जसरी भए पनि राख न। आज छोरीको पनि व्यवहार मिल्यो, तिम्रो पनि व्यवहार मिल्यो, छोराको पनि मिल्यो। छोराले कलेजको फिस तिर्न पायो, तिमीले साडी लाउन पायो, छोरीले नेटको प्याकको पैसा तिर्न पाए। यस्तै हो। ल हिँड जाउँ।
एउटा हालिनु गएको दिन बितिसक्यो, घाँस हालेको छ सबै बाख्राले कुल्चिने गरी। के गर्नु? कहाँ खनाउनु लागि तेरो जगल्टा? सबै यहाँ बाख्राले धुस्नो बनाएको
सरिता, के गरे तिमीले? जाऊ धुलाई उता खर्ना।
के गर्नु नि, जति भने नि मान्दिनँ, एक ढोका ल्याउन दिन बिताउँछे।
हेर, म नआएको भए त्यो किलामा पर्थेँ, त्यो बुहारीको आँखा फुट्या भए के हुन्थ्यो भन त?
जे हुन्थ्यो हुन्थ्यो,
हेर, भोलि यो कचकचे सासूको घरमा बस्दिनँ म भनेर माइत गएर बसी कतै उदम काम गरी भने के हुन्छ? उता छोराले फोन गर्दा के जवाब दिन्छ तिमीले?
के हुन्छ भन्नु नि, काला गए गोरा आउँछन्, खुट्टा भए त्यस्ता जुत्ता कति हो कति हो। म त केही भन्ने थिइनँ। त्यो छोराले फोन गर्यो भने मैले एउटा कुरा बहाना गरेर भन्न जानिहालेको थिएँ नि, त्यसले कुरा लाउँथिनँ।
बाना त तिमीले गरिहाल्छौ नि, तिमी त बानावाले हो। तिम्रो घर उहाँ कहाँ रे, माइती कहाँ रे, भत्किया पार्टी भने होइन?
हो आफ्नै बुहारीको ओड बोल्नु न, उसको चाहिँ गल्ती नदेख्ने।
उसको त जोर पार्टी हो, तिम्रो भत्किया पार्टी। फुपू किन यता आयो? फुपू यतै आउँदै थिइन्, हाम्रो कुरा सुनिन् क्या? हेर, मान्छेको अगाडि भन्नुहुन्न केही पनि बुहारीलाई। घर छोडेर हिँड्यो भने तिमीलाई नै दुःख हो, मलाई त के थाहा। अब भात पकाऊ, पानी ल्याऊ, घर धन्दा गर।
ए फुपू कताबाट आउनुभयो?
म तिम्रैतिर आएको नि।
अब आउन पाएको छैन, कताड केड बाटो बिराएर किन भन्नुहुन्छ होला नि, भन्नुहोस् न। ए सुन न, अब म भएर फुपू भदैको कुरा होला, म भएर नभन्ने होला। म जान्छु नि त पसलतिर है त।
हस् हस्। ए अनि सुन्नुहोस् त यता,
के भयो फेरि?
सलाई पनि सिद्धिया छ, अनि लुगा धुने साबुन पनि लिएर आउनुहोस् है।
ल ल ल ल है फुपू, म गएँ।
छिटो आउनु नि, फेरि पसलतिर अल्मलिरहने होइन। आउनु नि फुपू, यतै बसौँ कि जाने हो र भित्रतिर?
होइन, यहीँ बस्नु न, यतै बस्नु न।
है शीतलमा बस्ने। अनि फुपू, हाम्रो बुढा भावना कुरा गर्न किन अप्ठ्यारो माने, के कुरा हो भन्नुहोस् न।
अब तिमी पनि अब त्यो ज्वाइँ हुँदाखेरि कुरा गर्न मिल्छ त? छोरी मान्छेको कुरा छोरा मान्छे हुँदा गर्न मिल्छ त? त्यो पार्वतीको छोरी त नि त्यो चन्द्रसँग भागी छ नि त।
के भन्नुहुन्छ तपाईँ? भने त्यो पार्वतीको छोरी त्यस्तो बुढो छ नि भागी छ भने?
चैता तिमी पनि भन्छौ उसको पैसा आएपछि बुढो तन्नेरी भनेर कसले हेरेर बस्छ र?
हो हुन त होइन, के भएको फुपू यो? मेरो कानले के सुन्दैछ आज?
अब जे देख्यो त्यही सुन्यो तिम्रो कानले, आँखाले नि देख्यो होला नि त। अब छोरीलाई 30-35 वर्षसम्म काम दलाएर राख्छन्, अनि जान्न त ऊ चाहिँ बुढो छ भनेर नगएर बस्छे।
हो छोरीलाई त उमेर घर्काएर राख्नै नहुने रहेछ है।
हो नि त,
हो बल्ल बुझ्यो।
बुझ्यौ नि अहिले त।
ल ल फुपू, कति गाउँल्या कुरा काटिरहनु, जाउँ चिया सिया खानु अनि बिस्तारै जानु होला। आउनु
अब घाम गइसक्यो, चिया खानु र।
होइन, खानी खानी आएपछि एक कप चिया आउनु।
ल भनिहाल्यौ, अब खाऊ न त।
चिया खान ल हुन्छ आउनु।
कसैको कुरा कसैलाई केही थाहा नै हुँदैन, के के भइसक्यो गाउँमा। कता हो जीवन दाइ, खुब ठट्टेर हिँड्नु भएको छ त।
ए हेर्न, घरमा सलाई सिद्धिएछ अनि बुढीले लिएर आन भने भएर सलाई लिन जाला पसलतिर।
गाउँमा के के भइसक्यो केही थाहा छ?
ल अब तैँले भने पो त थाहा पाउने, अब तैँले भनेकै छैनस्, तैँले भन् अनि म थाहा पाइहाल्छु नि।
चन्द्रकी छोरी छ नि, चन्द्रकी छोरी एक हप्ता 10 दिन भयो सहरबाट आएकी, हराइसक्यो रे।
ल अब उमेर पुगेको छोरी घरमा फुलाएर राखेपछि त्यस्तै हुँदैन त? 30-31 वर्ष भइसकी त्यसी छोरी, त्यस्तो नहराएर को हराउँछ त? आफू पनि 16-17मै बिहा गर्ने, छोराछोरीको बिहा गर्ने बेला भयो भन्ने थाहा पाउनु पर्दैन? ठिक्क गरिछ। सुन्न रामे, अब यस्तो कुरा मलाई चाहिँ भनिहालिस्, यस्तो कुरा अरू गाउँमा चाहिँ नि पसलमा गएर नभनिस् है, किनभने नि अर्काको होइन रहेछ भने भोलि तँ पनि नराम्रो म पनि नराम्रो, बरु अरूकै मुखबाट सुनौँ क्या है।
हस् काका हस्, अब म कसैलाई नि भन्दिनँ। अब तल खेतमा आलु रोपेको धेरै समय भयो, अब म एकचोटि यतो खेततिर गएर आलु हेरेर आउँछु। अब यो कुरा म कसैलाई भन्दिनँ है त। ल म गएँ, म गएँ।
ल ल है, है रामे, भरे भोलि आइज न है।
हस् हस् काका, हस् हस् काका हस्।
के यो बिबिसी जस्तो छ, एउटा सानो कुरा कसलाई गएर भनौँ भनेर हिँडिहाल्छ। नभने हुन्थ्यो, अब भन्दिनँ काका त भन्यो, के गर्ने?
हेर हेर के आले टाले गरेर बसे कि बाख्रा उहाँ पानीतिर खाएर मर्न लागिसक्यो। तेरो पहिले मात्रै सम्झेर बसिरहेको त। आफू चाहिँ यसो केही काम होला कि भनेर बारीतिर गएर कामसाम गरेर एक मुठी झिक्रा भए नि लिएर आइ, केही काम हो खालि कसरी टाढौँ कसरी छलौँ, मलाई मात्रै देखान देखेर मलाई जोतार खान पल्क्यो कि त।
आमा यहाँ
फुर्को दे बाख्राले पानी दे,
पिठो पानी मिलाउँदैछु त आमा, यहाँ पिठो पानी मिलाएर दिनु पर्यो नि।
नदिएर कसले दिन्छ त, म दिन्छु त आएर। होइन भयो कि त्यसको पोइको खालि याद गरेर बसिरहँदो रहेछ।
कस्तो सासु बुहारी छन् मेरो, एक दिन होइन दुई दिन होइन सधैँभरि त्यो पिठो पानी मिलाउँदै थिएँ त, दिन लागेकोदेखि कति कराउनु परेको।
होइन तेरो डाउनालाई पानी दिन कति बेर लाग्यो? लुगा यस्ता मैला छ, ल लुगा धोएर आ पहिला।
आमा भोक लागिरहेको छ, खाना खाएर जान्छु नि।
अहिले तेरो हिरन खान पर्दैन, पकाएकै छैन के खान्छस्? पहिला लुगा धोएर काम सक अनि खालिस्। पहिला खाएर जान्छु नि, खान त अगाडि अगाडि बढिहाल्छ नि।
होइन कति कराएको हँ तिमी? के भयो दुलाई?
होइन उसलाई पहिला बाख्रालाई पानी दे अनि अहिले लुगा धोलिस् भात खाएर जा भनेको।
नकराउनु गर्दैछ त अब।
त्यही त भात सात खा अनि लुगा धोलिस् भने अहिले धोएर ल्याउँछु भन्छ। अब के गर्नु त
ए
मैले नराम्रो कुरा गरेँ होइन।
खाएर जाउँ त दुलाई, हुन्न?
हुन्छ बुवा, खाना खाएरै जान्छु भनेको हो।
ल ल खाना खाएर जाऊ नि त।
ल त गर त दुलाई। आमाले के भनी होली कसो भनी मैले बुझिनँ। त्यसले कराएको भए पनि मेरो मुख हेरेर घरै बस्छ है, तिमी राम्रै काम गर है।
हुन्छ बुवा, केही भन्नुभएको छैन आमाले, खाना खाएर कपडा धुन जाऊ भन्नुभएको हो।
ल ल आऊ, खाइसक्यो बाख्राले?
अँ बुवा, खाइसक्न लाग्यो।
ल म यो मनी खाना खाएर अनि बाख्रा चराउन जान्छु। ल आऊ आऊ,
हस् बुवा।
लुगा यिनै होस्।
हस्।
आऊ।
दाइ टाढै
यसो एकछिन उता जान लाग्यो। के भयो दुलै नानी, तिम्रो आँखामा त आँसु छ नि।
होइन दाइ, त्यहाँ माथि भर्याङबाट झर्दाखेरि खै त्यहाँ कसिङ्गर परे जस्तो लाग्यो, त्यही भएर।
खै के पर्यो, म हेरिदिउँ?
भइहाल्यो नि अब।